हजुर नमस्ते।
नमस्ते बहिनी।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम काउन्सिलर विष्णु बहादुर गुरुङ हो। म पहिला यहाँ लन्डन बरो अब हन्सलोको मेयर पनि काम गरेँ अनि मेरो मेयरको अवधि अहिले सकिएर म फेरि 2026 सालसम्मको लागि चाहिँ अहिले काउन्सिलर पदमा निर्धारित छु। म त्यो मात्रै नभइकन म चाहिँ हाम्रो यो एक्स सर्भिसम्यानहरूको लागि चाहिने व्यवस्थापनामा पनि काम गर्छु, जसलाई चाहिँ साफा भनेर भन्छ। साफा भनेको चाहिँ Sailor, Soldier, Airman and Family Association हो। यो मार्फत चाहिँ हाम्रो जति पनि लाउरे टोलीहरूको लागि चाहिँ उनीहरूलाई जरुरी परेको वेलफेयरदेखि लिएर फाइनेन्सको सम्बन्धीमा चाहिँ हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गरिन्छ।
हजुर, अनि 2026सम्म भन्नुभयो हजुरको टेन्युर, अनि कति वर्षदेखिबाट लाग्नुभएको हो त? कति वर्ष भयो?
हजुर, म अब युकेमा आएको 2004 सालमा हो। 2004 सालमा आएपछि चाहिँ म एउटा कम्युनिटीमा लागेँ। यहाँ हन्सलोमा, लन्डन बरो अफ हन्सलोमा एउटा हामीले नेपाली संस्था पनि मैले स्थापना गरेँ। त्यो संस्थालाई मैले 2014 सालसम्म निरन्तर दिएपछि म 2014 सालदेखि चाहिँ फेरि यो हाम्रो राजनीतिकमा चाहिँ यहाँको पोलिटिकलमा लेबर पार्टीको सपोर्ट लिएर चाहिँ म 2014 सालमा फर्स्ट इलेक्सन भएँ। 4 वर्ष अवधि त्यहाँ सिद्ध्याएँ। त्यहाँबाट दोस्रो अवधि 2018 सालमा जितेँ अनि त्यसको पछि 2022 सालमा जितेर अहिले अब 2026 सालसम्मको लागि चाहिँ निर्धारित भएर बसेको छ। यो समयमा मैले mayor, deputy mayor, assistant cabinet अनि विभिन्न कमिटीको चेयर, भाइस चेयर अनि कमिटी मेम्बरहरू पनि मैले काम गरेर आइरहेको छु।
यति धेरै वर्ष भइसकेछ हजुर यो फिल्डमा लाग्नुभएको। सो पहिलाको टाइम हेरेर र अहिलेको टाइम हेरेर हजुरलाई के कस्तो डिफ्रेन्स फिल हुन्छ, अनि यसलाई लिएर अबको आउने सालहरूमा चाहिँ हजुरको के छ त?
हजुर, पहिला अब के छ भनेदेखि तपाईँको ओल्ड is gold भन्ने जुन चाहिँ कहानीहरू अथवा कहावतमा छ, त्यस्तै प्रकारको चाहिँ हामी सुरुमा हुँदाखेरि चाहिँ अब तपाईँको के थियो भने अलिकति सजिलो सुव्यवस्था थियो। तर अहिले चाहिँ गएर अब अलि निकै नै कठिन भइरहेको छ। यसमा अब विशेष गरी अब पोलिटिकलमा लाग्नुको लागि चाहिँ आफ्नो बेस बलियो नभएसम्म, आफ्नो मेम्बरहरूसँग चाहिँ आफ्नो कनेक्सन नभएसम्म र कम्युनिटी र दुनियाँ हाम्रो पब्लिकसँग कम्युनिटी र पब्लिकसँग चाहिँ कनेक्सन नभए चाहिँ हामी अगाडि बढ्न चाहिँ अलि असमर्थ पर्छ। त्यही कारणले गर्दाखेरि नै यो चाहिँ अहिले एकदमै कम्पिटिसन पनि आएको छ। अहिले एकदमै अब पोलिटिकलमा आउनको लागि अब धेरै कम्युनिटीहरूले प्रयास गर्छ अनि त्यसले गर्दाखेरि अहिले कम्पिटिसन एकदम ज्यादा छ। तर म भन्न चाहन्छु कि अब आउने नयाँ हाम्रो नेपाली जेनेरेसनहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। विशेष गरी अब अलिकति हाम्रो लेडिज वर्गहरूमा आइपुगेको छैन। अहिले हाम्रोमा एउटा मात्रै आइपुगेको थियो बहिनी निना गुरुङ भन्ने, उहाँ पनि मेयर कार्यकाल सिद्ध्याएर अहिले काउन्सिलरमै हुनुहुन्छ। उहाँलाई पनि मैले धेरै नै सहयोग गरेको थिएँ, यसमा हुनुपर्छ, यसरी आउनुपर्छ भनेर। उहाँ एकदमै यो कुराहरू उहाँले ध्यानमा राखेर उहाँ आउनुभयो र उहाँले पनि विजेता प्राप्त गर्नुभयो। त्यसले गर्दाखेरि म आउने भावी सन्ततिहरूलाई, विशेष गरी लेडिजहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, जोइन गरौँ। हजुरहरूलाई मद्दत चाहिन्छ भने म तपाईँहरूको लागि तयारी छु।
हजुर, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। आज यो जाँदा जाँदै म अलिकति के भन्न चाहन्छु भने एनआरएनले यो पहिलोपटक चाहिँ यो फुटबल कार्यक्रम यहाँ आज प्रस्तुति गरिरहेको छ। यो कार्यक्रमलाई चाहिँ म एकदमै स्वागत र एकदमै सपोर्ट गर्न चाहन्छु। अनि यो फुटबल ग्राउन्ड र यो एरिया चाहिँ मेरै वडा, म जुन यो वडामा 3 चोटि म जितेको थिएँ, यही वडामा चाहिँ अहिले आएर राख्दाखेरि मलाई एकदम गौरव लागेको छु। अनि हाम्रो यो न्युज पत्रकार सुल्तान टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अनि सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएको सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।